अथवा झोले भनेको झोलिलो रसदार खानेकुरा भन्ने अर्थमा झोलेको प्रयोग हुन्छ।
हजुर।
शाब्दिक अर्थ, त्यसलाई चाहिँ हामी अभिधा अर्थ भन्छौँ।
हजुर। हजुर।
लक्षणा र व्यञ्जना हुन्छन् अर्थका, अभिधा, लक्षणा, व्यञ्जना, तीनटा अर्थ हुन्छन् कुनै पनि शब्दका।
हजुर।
यो अभिधा अर्थमा झोले शब्द झोला भिर्नेलाई अथवा झोलिलो खानेकुरा, झोलिलो पदार्थलाई भनिए पनि लक्षणा र व्यञ्जना यसका अर्थहरू विशाल हुन्छन्। स्वतन्त्र उम्मेदवारहरूले, स्वतन्त्रहरूले ए पार्टीको झोलेहरू भनेर साह्रै गाली गरे भनेर त्यो झोले शब्दलाई सायद शुद्धिकरणका लागि उनले प्रयोग गर्न चाहे होला।
हजुर।
ओलीजी एकदम नयाँ नयाँ काम गर्छन्।
हजुर।
ओलीजी जस्तै युवराज घिमिरेको भर्खरै एउटा इन्टरभ्यू हेरेको थिएँ, उनी पनि भन्दै थिए ओलीजीको बारेमा, ओलीजी असाध्यै नयाँ कुरा भन्नुहुन्छ, उहाँले कहिले कहिले एकदमै मौलिक कुरा भन्नुहुन्छ, कहिले एकदमै उत्तेजक कुरा भन्नुहुन्छ, कहिले असाध्यै क्षुद्र कुरा भन्नुहुन्छ। र यो असाध्यै नौलो र त्यसलाई शुद्धिकरणका लागि प्रयोग गरेका शब्दका रूपमा झोलेलाई ओलीजीले प्रयोग गर्नुभएको जस्तो मलाई लाग्छ।
हजुर।
र यो झोले शब्दको उत्पत्ति कसरी भयो होला त भन्दा यसको उत्पत्तिको कथा छ।
हो।
समाजले चाहिँ त्यसलाई कसरी स्थापित गरिदिएछ त भन्दा गालीको रूपमा, परजीवीको रूपमा, चाकरीबाजको रूपमा त्यसले स्थापित गरिदिएछ।
हजुर।
अब ओलीजीको यो प्रयोगले आशा गरौँ कि यो शब्दले शुद्धिकरण प्राप्त गर्छ। होइन, हामी त अहिले शुद्धिकरणको अभियानमा छौँ, किनभने राजनीतिमा एकदमै राजनीति अशुद्ध भयो।
अभियानमा
हिजो भुके चप्पल लाएर छिर्नेहरू आज धनाढ्य भए, नवधनाढ्य भए। हिजो एउटा राजालाई विस्थापित गर्यो, आज सयौँ राजाहरू जन्मिए। हर्क साङपाङको कुरा चाहिँ के छ भने हर्क साङपाङ इमान्दार छन्। उनको अर्काका प्रति त्यो कटाक्ष गर्ने भाषा बाहेक हर्क साङपाङका अरू सबै कुरा 32 लक्षण हुन्छ नि मान्छेका, त्यो एक लक्षण बाहेक 31 लक्षण ठिक छ। पनि छ, 3 वर्ष भयो उनी मेयर भएको, धरानको निर्माणका लागि भनेर सरकारले एउटै टेन्डर गरेको छैन अहिलेसम्म।
छैन,
भन्नुको मतलब सरकारले त कति उपेक्षा गरेको छ धरानलाई। स्वतन्त्र मेयर जित्यो भनेरै उपेक्षा गरेको होला। तपाईँले काठमाडौँ देखिरहनु भएको छ, सत्तारूढ दलको उपमेयरले भ्रष्टाचारको आरोप लागेको मान्छेलाई, सचिवलाई जबरजस्ती ताला फोडेर, बालेन शाहले उपस्थित नगराएको मान्छेलाई ताला फोडेर हाजिर गराएर बालेन शाहका लागि काम गर्यो भनेर पाण्डेलाई निलम्बन गरिदिए।
निलम्बन है,
धरानमा भइरहेको रेडियो नेपाल पनि गयो। अब रेडियो नेपालको भवन त ट्राफिक प्रहरीलाई दिने अरे, रेडियो नेपाल झिक्ने, त्यहाँ ट्राफिक प्रहरीलाई दिने।
ट्राफिक प्रहरीले गर्ने कुरा भयो। हो। अह अह
भनेपछि यो किसिमको जुन एउटा रवैया राजनीतिक दलका मान्छेले गरेका छन्, त्यो चाहिँ जसरी बालेन शाहमाथि आक्रमण भइरहेछ, आज हर्क साङपाङमाथि यसरी निषेधको राजनीति गरिरहेछन् केन्द्रीय सरकारले, सङ्घीय सरकारले, त्यो काम हिजो गोपी हमालका विरुद्ध पनि भइरहेको थियो, उहाँ जनकपुरमा पनि भइरहेको थियो।
हजुर। धनगढीमा। हजुर।
जनकपुरमा जानकी मन्दिरको व्यवस्थापनको विषयलाई लिएर त्यहाँका गुठीका मान्छेहरूलाई उचाल्ने सम्म कामहरू सरकारले गरेको थियो। त्यसै गरी गोपी हमाललाई उनले गरेका विकास निर्माणका कामलाई चाहिँ अवैध हो भनेर अख्तियार लगाउनेदेखि दुनियाँ कामहरू चाहिँ गोपी हमालका विरुद्ध धनगढीमा पनि भइरहेको थियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मेरो क्यामेराको फ्रेममा देखिरहनु भएको छ एकजना धरानको चिर परिचित व्यक्तित्व र समाजमा एउटा रूपान्तरणको पक्षमा र धरानको ऐतिहासिक र धरानका समसामयिक राजनीतिक विषयवस्तुमा त्यस्तो अवस्था आयो भने उहाँसँग म जहिले छलफल गर्छु। र पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा एउटा शब्द, झोले शब्द निकै चर्चा भइरहेको छ। आज यही विषयमा छलफल गर्नका लागि मसँग हुनुहुन्छ डाक्टर राजेन्द्र शर्माजी। नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
झोले
कस्तो राम्रो शब्द छ झोले।
है।
अब यो शाब्दिक अर्थको हिसाबले त झोले भनेको झोला बोक्ने हो,
हजुर।
अथवा झोले भनेको झोलिलो रसदार खानेकुरा भन्ने अर्थमा झोलेको प्रयोग हुन्छ।
हजुर।
शाब्दिक अर्थ, त्यसलाई चाहिँ हामी अभिधा अर्थ भन्छौँ।
हजुर। हजुर।
लक्षणा र व्यञ्जना हुन्छन् अर्थका, अभिधा, लक्षणा, व्यञ्जना, तीनटा अर्थ हुन्छन् कुनै पनि शब्दका।
हजुर।
यो अभिधा अर्थमा झोले शब्द झोला भिर्नेलाई अथवा झोलिलो खानेकुरा, झोलिलो पदार्थलाई भनिए पनि लक्षणा र व्यञ्जना यसका अर्थहरू विशाल हुन्छन्।
हजुर।
लक्षणाले यो झोले शब्द नेपाली समाजमा कसरी स्थापित थियो भने अर्काका झोला बोक्ने, आफ्नो मौलिकता नभएको, अर्काले जे अरायो त्यही मान्ने, अर्काको चाकरी गर्ने, यस्तो रूपमा स्थापित भइसकेको यो झोलेको लाक्षणिक अर्थ त्यो रूपमा चिनिएको थियो।
हजुर, झोला बोक्ने, हजुर हजुर, ओहो,
मलाई लाग्छ अहिले नेकपा एमालेको अध्यक्षले आफ्नो पार्टीको प्रशिक्षणको क्रममा झोले शब्दको त्यो रूपलाई सबै स्वतन्त्र उम्मेदवारहरूले, स्वतन्त्रहरूले ए पार्टीको झोलेहरू भनेर साह्रै गाली गरे भनेर त्यो झोले शब्दलाई सायद शुद्धिकरणका लागि उनले प्रयोग गर्न चाहे होला।
हजुर
ओलीजी एकदम नयाँ नयाँ काम गर्छन्।
हजुर
ओलीजी जस्तै युवराज घिमिरेको भर्खरै एउटा इन्टरभ्यू हेरेको थिएँ, उनी पनि भन्दै थिए ओलीजीको बारेमा, ओलीजी असाध्यै नयाँ कुरा भन्नुहुन्छ, उहाँले कहिले कहिले एकदमै मौलिक कुरा भन्नुहुन्छ, कहिले एकदमै उत्तेजक कुरा भन्नुहुन्छ, कहिले असाध्यै क्षुद्र कुरा भन्नुहुन्छ। र यो असाध्यै नौलो र त्यसलाई शुद्धिकरणका लागि प्रयोग गरेका शब्दका रूपमा झोलेलाई ओलीजीले प्रयोग गर्नुभएको जस्तो मलाई लाग्छ।
हजुर,
झोले शब्द पार्टीका झोलेहरू भनेर धेरैले गाली गर्दा हामी झोले त हौँ त, हामीले झोला बोकेको छौँ, पार्टीको समृद्धिको झोला बोकेका छौँ, देशको झोला बोकेका छौँ, राष्ट्रिय उत्थानको कार्यक्रमको झोला बोकेका छौँ।
देशको झोला बोकेको छ।
यस्ता खालका कुरालाई लिएर झोले शब्दलाई शुद्धिकरण गर्न चाहियो। हुन त यो नेपाली व्याकरणमा अथवा त्यसको लाक्षणिक अर्थलाई शुद्धिकरणको अभियान समाजले नै प्रयोग गर्दा हुँदै जाने हो, किनभने भाषा भनेको समाजले जसरी प्रयोग गर्छ त्यसको अर्थ त्यसरी नै लाग्दै जान्छ। झोले शब्द चाहिँ एक किसिमले गाली गर्ने रूपमा मौलिकता नभएको र खालि अर्काको चाकरी चाप्लुसी गर्ने अर्थमा मात्रै प्रयोग हुने गरेको थियो।
हजुर,
र यो झोले शब्दको उत्पत्ति कसरी भयो होला त भन्दा यसको उत्पत्तिको कथा छ।
हो,
यो झोले शब्द चाहिँ खास गरी पहिले पहिले मानिसका कार्यालयहरू हुँदैन थिए, देशका पनि कार्यालयहरू हुँदैन थिए, तिनीहरूलाई गठरी पोटली भन्छन् इन्डियनहरूले, झोलामा पोका बनाएर राख्ने चलन थियो।
हजुर
अहिले पनि अदालतमा तपाईँहरू जानुभयो भने अदालतका फाइलहरूलाई पोका पोका बनाएर बाहिर साल लेखेर राखेको हुन्छ।
हजुर,
अर्थ मन्त्रालय पुग्नुभयो भने पनि अर्थ मन्त्रालयमा पनि पोकाहरू लेखेर फाइललाई राखिएको हुन्छ र त्यहाँ साल लेखिएको हुन्छ।
ए हजुर,
ती पोकाहरूलाई मान्छेले एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने झोलामा बोकेर सार्ने, कार्यालय नै झोलामा चलाउने एउटा समय थियो।
हजुर हजुर
त्यो समयबाट झोले शब्द विकसित भएर आयो। जसले झोला बोकेर हिँड्थे।
हजुर
एकपल्ट त 17 सालमा जब नेपालमा पञ्चायत लागू भयो, लागू भएपछि पार्टीहरूमाथि प्रतिबन्ध भयो, प्रतिबन्ध हुँदा झोला बोकेर हिँड्ने जति सबै कम्युनिस्ट हुन् भनेर पञ्चायतले त गिरफ्तारै गर्थ्यो झोला बोकेर हिँड्ने।
हजुर
किनभने कम्युनिस्टहरूले त्यति बेला के गर्थे भने त्यो झोलामा केही महत्त्वपूर्ण दस्तावेजहरू, केही अन्तरपार्टी निर्देशनहरू, केही राता किताबहरू, माओका रेड बुकहरू बोकेर गाउँ गाउँमा चाहिँ उनीहरू चाहिँ प्रचार गर्न हिँड्थे।
हजुर
पार्टीको पनि प्रचार हुन्थ्यो, जनचेतनाको पनि एउटा अभियान लिएर हिँड्थे।
हजुर,
त्यो 17 सालमा नेपालमा चाहिँ झोले भन्ने शब्द चाहिँ पञ्चायतले धेरै प्रचलित गराइदियो।
ए
झोला बोक्यो कि यो कम्युनिस्टको कार्यकर्ता हो, यसले पक्का पनि केही न केही सामान बोकेको छ। हुँदा हुँदा रेडियो नेपालमा गीत पनि बज्यो, लाउरे दाई के छ तिम्रो त्यो तिम्रो रातो झोलामा भन्ने गीत पनि बज्यो।
ए ओहो,
किनभने बाहिरबाट आउने परदेशीहरूले पनि झोला बोकेर आउने, झोलामा कोसेली ल्याउने।
हजुर हजुर
भनेपछि झोला एउटा यस्तो प्रतिबिम्बका रूपमा त्यो झोलाले अर्थ बोक्दै गयो कालान्तरमा गएर कि नेपालमा राजनैतिक चेतना भएका मानिसहरूले झोलामा पार्टीका पाम्पलेटहरू, पार्टीका निर्देशनहरू र पार्टीका ती दस्तावेजका किताबहरू बोकेर गाउँ गाउँमा जाने र त्यसबाट चेतना फैलाउने।
हजुर हजुर,
अझ वामपन्थी ब्याकग्राउन्ड भएका मास्टरहरू त सबै झोला बोकेरै हिँड्थे। त्यो बेला डोरीको झोला मात्रै पाइन्थ्यो, अहिले जस्तो यो रेक्सिनको प्यारासुटको झोला पाइँदैन थियो, ती डोरीका झोलाहरू मात्रै पाइन्थे। तिनै डोरीका झोलाहरू, बुनेका झोलाहरू बोकेर मास्टरहरू हिँड्थे र दारी पनि पालेको छ, झोला पनि बोकेको छ भने चाहिँ त्यो पक्का पनि कम्युनिस्ट हो भन्ने एउटा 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 पहिचान थियो त्यो।
झोला पनि बोकेको छ। ए
सायद त्यही पहिचानलाई पुनर्जीवित गर्ने अभियान हो यो झोले शब्द।
ए
यसको लाक्षणिक अर्थ चाहिँ गलत रूपमा प्रयोग हुँदै गए पनि यसको त्यो व्यञ्जनाको अर्थ जुन छ त्यो व्यञ्जना अर्थ चाहिँ कालान्तरमा गएर झोला भनेको चाहिँ एउटा अभियानमा लिएर हिँड्ने मान्छे हो है भन्ने रूपमा स्थापित गर्ने प्रयास हो।
हजुर
यो ओलीजीले सधैँ नौलो प्रयास गरिरहनुहुन्छ। अहिलेको प्रधानमन्त्रीले गरेको यो प्रयास चाहिँ यो नौलो रूपमा गरेको हो जस्तो मलाई लाग्छ।
हजुर,
खास गरी यो झोले नेपाली समाजमा चाहिँ झोले शब्द गालीको रूपमा प्रयोग हुने आम रूपमा हामीले सुन्दा चाहिँ राजनीतिक वृत्तमा पनि यो फलानाको झोले हो भनेपछि यो त्यसको कारिन्दा हो होइन।
हो हो, हजुर
अब खड्ग ओलीजी आफै भन्नुहुन्थ्यो माधव नेपालको के कुरा गर्नु, प्रचण्डको झोले हो, अब आफै भन्नुहुन्थ्यो।
हजुर, आफै भन्नुहुन्थ्यो। हो,
भनेपछि यो प्रचण्डको कार्यकर्ता हो भने जस्तो गर्नुहुन्थ्यो। भनेपछि यो एक किसिमले झोले शब्दको त्यो रूपमा प्रयोग भइरहेको थियो र अहिले पनि हामीले बुझ्दा आम समाजले जे बुझ्छ नेपाली समाजले त्यही रूपमा हामीले यसको अर्थ खोज्नुपर्ने हुन्छ, पत्रकारहरूले पनि त्यही रूपमा त्यसको अर्थ खोज्नुपर्ने हुन्छ र नेपाली साहित्यमा त्यसको प्रयोग हुँदा त्यही झोलिलो कुरा भनेर अभिधा अर्थमा मात्रै हेरिँदैन, झोला बोकेको मान्छे भन्ने मात्रै अर्थमा हेरिँदैन। झोले शब्दले एउटा टेक्निकल प्राविधिक शब्दावलीको रूप लिइसकेको छ र त्यो झोले शब्द चाहिँ मौलिकता नभएको मान्छे, त्यो अर्काको चाकरी गर्ने मान्छे, अर्काका लागि काम गर्ने मान्छे, परजीवी मान्छेका रूपमा झोलेको प्रयोग भएको छ।
हजुर
हुन चाहिँ झोलेको शुभारम्भ चाहिँ नेपालमा पञ्चायतकालमा 2017 सालमा पञ्चायत लागेपछि पञ्चायतका विरुद्ध लाग्ने जति पनि मास्टरहरू थिए, पञ्चका शिक्षकहरूले पञ्चहरूले बोक्दैन थिए झोला, झोला बोक्थे काङ्ग्रेस र कम्युनिस्टले मात्रै, खास गरी कम्युनिस्टहरूले बोक्थे।
हजुर, ओहो, हजुर
त्यस कारणले गर्दा कम्युनिस्टहरूको चाहिँ इतिहास नै झोले कार्यकर्ता भएरै पार्टी चलाएका छन्, उनीहरूले पार्टी खोल्न पाउँदैन थिए, प्रतिबन्ध थियो।
हजुर
त्यस कारणले झोलैमा उनीहरूको पार्टी कार्यालय हुन्थ्यो, काङ्ग्रेसको पनि झोलैमा पार्टी कार्यालय हुन्थ्यो।
हजुर,
त्यसो भएको हुनाले गर्दा झोलाको रूप चाहिँ पञ्चायतमा आइपुग्दा त्यसरी विद्रोहीहरूले बोक्ने प्रतिबिम्बका रूपमा झोले शब्द आयो।
शब्द आयो। हजुर
तर त्यसले समाजले चाहिँ त्यसलाई कसरी स्थापित गरिदिएछ त भन्दा गालीको रूपमा, परजीवीको रूपमा, चाकरीबाजको रूपमा त्यसले स्थापित गरिदिएछ।
हजुर,
अब ओलीजीको यो प्रयोगले आशा गरौँ कि यो शब्दले शुद्धिकरण प्राप्त गर्छ। होइन, हामी त अहिले शुद्धिकरणको अभियानमा छौँ, किनभने राजनीतिमा एकदमै राजनीति अशुद्ध भयो।
अभियानमा
हिजो भुके चप्पल लाएर छिर्नेहरू आज धनाढ्य भए, नवधनाढ्य भए। हिजो एउटा राजालाई विस्थापित गर्यो, आज सयौँ राजाहरू जन्मिए भनेर हामी राजनीतिमा त्यो अशुद्धिकरणको एउटा चपेटामा परेको बेला, देश ओह्रालो लागेको बेला झोले शब्दको शुद्धिकरणसँगै राजनीति पनि शुद्धिकरणमा जान्छ भन्ने आशा गरौँ।
जस्तै सर, अब पछिल्लो समय यो झोले शब्द जुन विशेष गरेर एमालेका कार्यकर्ता, नेता कार्यकर्ताले प्रयोग नै गर्नुभयो ओलीको त्यो भनाइ पछाडि, र यसलाई एक प्रकारले उहाँले झ्याप्प एक दुई दिन त देखियो, फेरि उहाँहरू अहिले चाहिँ अलिकति त्यो शब्दलाई प्रयोग गर्न अलिक हिचकिचाहट जस्तो देखिन्छ। यसमा तपाईँको विश्लेषण चाहिँ के छ?
होइन, यो त मैले पनि देखेँ, धेरैले एउटा ब्लगै बनाएको छ।
बनाएका थिए
प्रधानमन्त्रीको त्यो ब्लग देखेँ, त्यसपछि हाम्रा केन्द्रीय सदस्यहरूको ब्लग देखेँ, धरानका पार्टी सभापतिहरूको ब्लग देखेँ, थुप्रैको ब्लगमा म झोले हुँ लेखेको मैले फोटो देखेँ।
थियो। हजुर
यो देख्दा चाहिँ मलाई के लाग्यो भने कार्यकर्ताले बेहिचकिचाहट अध्यक्षले अराएको काम गरेको, अध्यक्षको झोले भएको, त्यही कुरामा नेपाली समाजले जसरी झोलेलाई बुझ्छ त्यसरी नै उनीहरूले पनि बुझेर प्रयोग गरेको हो कि भन्ने एउटा मलाई लागेको थियो।
हजुर
तर सबै कोणबाट जब गाली गलोज असाध्यै आउन थाल्यो, हरेक ब्लकको पछाडि हरेक टिका टिप्पणीहरूमा पत्रकारहरूले, व्यङ्ग्यकारहरूले थुप्रै भिडियोहरू निकालेर व्यङ्ग्य पनि गर्न थालेपछि सायद अब म झोले हुँ भन्ने कुरा हालिरहन कार्यकर्ताहरूलाई गाह्रो भयो होला।
हजुर,
अब उहाँहरू अलिक ब्याक हुनुभएको जस्तो देखिन्छ।
त्यसै पनि चाहिँ अन्ध समर्थक भनिन्छ रहेछ होइन यसको अर्थमा, त्यो माथि झन्।
यो झोले भनेको त अर्कैको लागि काम गर्ने भनेको छ, ओलीले थालिदिनु भयो, साराले हो न हो भनेर दुई चार दसजनाले हालिहाले।
हजुर
हालेपछि जब टिका टिप्पणीहरू नेगेटिभ आउन थाल्यो, समाजले त के गर्छ भने नि, समाजले जस्तो अर्थ कुनै शब्दको बुझेको छ नि समाजले, त्यही शब्दलाई नै उसले पचाइसक्यो नि त, त्यही शब्दको रूपमा लिन्छ।
हजुर,
अनि झोलेलाई त उसले त्यसरी नै बुझेको छ, झोला बोकेर हिँड्नेलाई मात्रै बुझेको छैन।
हो,
झोले भनेको त अर्काका लागि काम गर्ने, आफ्नो मौलिकता नभएको चाकरीबाज, यही मात्रै बुझेको छ, अर्काका झोला बोकिदिने, त्यसले मात्रै बुझेको छ।
चाकरी, हो, हजुर
त्यसो भएकोले गर्दा अब म झोले हुँ भन्दा म अर्काको झोला बोक्छु, मेरो मौलिकता छैन भन्ने उद्घोष, आफै स्वघोषित उद्घोष गरे जस्तो बुझिन्थ्यो। त्यसको टिका टिप्पणी धेरै आएपछि अहिले साथीहरू अलिक कम भएको जस्तो बुझ्छु। म झोले हुँ भन्ने पोस्टहरू मैले धेरै देखाएको छैन हिजो आज,
हो, अहिले निकै हराउन थालिरहेछ होइन।
अहिले हराउन थालेको छ।
अब यो खासमा चाहिँ झोला र झोलेको अर्थ यहाँले एकदम राम्रो परिभाषित गरिदिनु भयो, तर जुन हाम्रो समाजले त्यो झोलेलाई हेर्ने दृष्टिकोणको कुरा पनि अघि गर्नुभयो, र यो यदाकदा पहिला अन्त कतै कम्युनिस्टहरूले प्रयोग गर्ने नेपालमा तपाईँले भनिहाल्नुभयो, जस्तै इन्डियाको कुरामा पनि त्यो प्रसङ्गहरू आउँछन् कि त्यस्तो भएर पनि ओलीजीले यसलाई अलिकति गर्नुभएको हो कि?
इन्डियामा चाहिँ झोलेको रूपमा कम्युनिस्ट पार्टीहरूलाई लिइँदैन थियो, किनभने इन्डियाको चारु मजुमदार, कानु सन्यालहरू भए होइन, एमएन रोयहरू भए, यिनीहरू चाहिँ अन्डरग्राउन्ड पोलिटिक्स गर्ने वामपन्थी आन्दोलन जस्तै अब यहाँबाट सुरु भयो हाम्रो नक्सलाइट मुभमेन्ट, या नक्सलवादीबाट ती मुभमेन्ट चलाउनेहरूले पनि हुन त अब झोलैमा पाम्पलेटहरू बोकेर झोलैमा कारोबार गर्ने हो, तर त्यो झोलाको रूपमा त्यहाँ चाहिँ त्यति धेरै खोज तलास भएन।
ए हजुर हजुर
जस्तै प्रकाश झा भन्ने को एउटा सिरियल नै छ कि वामपन्थी मुभमेन्टलाई झोला बोकेको देखो कि यो पक्कै पनि वामपन्थी हो भने गोली ठोकिदिने, त्यस्तो अभियान पनि इन्डियामा कुनै बेला चल्यो, नक्सलाइट मुभमेन्ट एकदम तीव्र भएको बेला।
हजुर हजुर
हाम्रो चाहिँ नक्सलवादी त्यो मुभमेन्टको प्रभाव चाहिँ 2028 सालको झापा आन्दोलनमा त्यो नक्सलवादी मुभमेन्टको प्रभाव पर्यो। त झापा आन्दोलन पछि त के भयो भने झापा आन्दोलनका नायकीहरू कति पक्राउ परे, कतिलाई पञ्चायतले गोली हानेर मार्यो होइन, कतिजना चाहिँ जेलमा सडे, लामो समय जेल बसे। त यस्तो खालको हिसाबले झापा आन्दोलनलाई दबाउन पञ्चायतले धेरै प्रयत्न गर्यो। तर त्यसको त्यो जीवितता, त्यसको जीवन्ततालाई कसले बोकेर गयो त भन्दा तिनै झोला बोक्ने कार्यकर्ताहरू, तिनै झोला बोक्ने शिक्षकहरूले बोकेर गए। त्यसकारणले झोलाभित्र के छ त त्यो तिम्रो झोलामा भनेर पञ्चायतले गीतै निकाल्नु पर्यो। त्यो पञ्चायतले गीत निकालेको चाहिँ रातो झोला बोकेर हिँड्नेहरूले रेड बुक बोकेर हिँड्छन्, यो जनचेतनाका दस्तावेजहरू बोकेर हिँड्छन् भन्ने कुरो छ्याप छ्याप्ती गाउँभरि भएपछि त्यसलाई पञ्चायतकालमा एउटा गीतै बनाइयो, ए के छ तिम्रो त्यो रातो झोलामा भन्ने गीतै बनाइयो।
ए हजुर हजुर।
त्यो चाहिँ तिनै मास्टरहरूलाई लक्षित, तिनै कार्यकर्ताहरूलाई लक्षित त्यो गीत थियो।
यो मास्टरकै प्रसङ्ग जोड्दाखेरि पनि चाहिँ जस्तै यो अस्ति भर्खरै चाहिँ शिक्षक आन्दोलन काठमाडौँ केन्द्रित थियो, धेरै शिक्षकहरू काठमाडौँमा आन्दोलन हुँदाखेरि यो पार्टीको झोले भन्ने खालको जुन खालको कुरा उठेपछि चाहिँ पो मन्त्री प्रधानमन्त्रीज्यूले यो कुरा उठाउनु भएको हो कि?
खासमा शिक्षक आन्दोलनलाई बदनाम पनि गर्न खोजियो।
हजुर
काठमाडौँमा शिक्षक आन्दोलनमा थुप्रै मान्छे भेला भइरहँदा गलत खालको न्युज पनि पत्रिकाले लेखे कि त्यो गर्भनिरोधक साधनहरू धेरै बिक्री भयो, त्यो सर्टेज भयो काठमाडौँमा भन्ने त्यस्तो खालको त्यो आन्दोलन तुहाउने एक खालका गलत प्रचारहरू पनि भए व्यापक मात्रामा।
आयो। हजुर हजुर सर्टेज भयो। हजुर
तर त्यो आन्दोलनमा पार्टीका झोले भन्दा पनि सबै आन्दोलनमा जाने शिक्षकहरूले क्यामेराबाट, पत्रकारहरूका क्यामेराबाट भनिरहेका थिए, हामीले पार्टीमा लागेर गल्ती गऱ्यौँ, हामी त पेसामा लाग्नुपर्ने हो, अब हामी भोलिदेखि पार्टीको कोही सदस्य हुँदै हुँदैनौँ भनेर उहाँहरू ऐलान गरेर फर्केका छन्। त्यसैले शिक्षकहरूको आन्दोलनलाई राम्रो सम्बोधन पनि भएन। जब पार्टीमै काम गर्दैनन् भने तिनीहरूलाई किन सघाउनु भन्ने हिसाबले पार्टीहरूले त व्यवस्था पो गरे शिक्षकहरूलाई।
ए हजुर
त्यो आन्दोलन एक किसिमले तुहाइयो। जो असार 15 भित्र यो विधेयक पास गरिसक्ने, शिक्षा ऐन पास गरिसक्ने भन्ने कुरा छ, त्यो अब हामी असार 15 पर्ख्यौँ।
हजुर
शिक्षा ऐनले शिक्षकहरूले माग राखे बमोजिमको कुरा राखेर पास गर्छ कि गर्दैन हेरौँ, होइन भने त पार्टीहरूले अब हामी कुनै पनि पार्टीको झोले बन्दैनौँ, कुनै पनि पार्टीको सदस्यता हामी लिँदैन, उनीहरूले घोषणा गरेर फर्केका छन्, हामी झोले बन्दैनौँ।
हुन्छ कि हुँदैन?
त त्यो झोले बन्दैनौँ भन्ने जुन उनीहरूको ऐलान छ त्यसैलाई जवाफ दिन ओलीले यो झोलाको शुद्धिकरण खोजेका पनि हुन सक्छन्। त्यो त हुन सक्छ, संजोग त्यो हुन सक्छ।
त्यही त त्यो अहिले है
किनभने शिक्षकहरूले त खुल्ला रूपमा भने त्यत्रो 28-29 दिनसम्म काठमाडौँको सडकमा उनीहरूले नाटक मञ्चन गरी गरी त्यो आफ्नो जुन कुरा राख्ने क्रममा हरेक शिक्षकहरूले भन्थे अब हामी पार्टीका झोले होइनौँ, हामी पेसागत कामका लागि मात्रै लड्छौँ भन्थे।
झोले होइन।
त्यस कारणले त्यो झोले शब्दको शुद्धिकरणका बारेमा सायद ओलीले सोचे होला।
अब यो ओलीज्यूले जुन खालको यो झोले शब्दलाई एउटा यसरी चाहिँ राजनीतिक वृत्तमा ल्याइदिनु भयो, त्यस पछाडि अघि हामीले कुराकानी गऱ्यौँ, कार्यकर्ताहरू सबै उत्साहित भएर सबै ब्लक नै बनाएर चाहिँ म झोले हुँ भन्ने थियो, पछिल्लो पटक त्यो देखिन छाडेको छ। अब यसलाई चाहिँ अब कार्यकर्ताहरूले अथवा ओलीले कसरी अगाडि बढाउँछन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई अब यो एउटा प्रयास हो, हेर्नु, शब्दको शुद्धिकरण गर्ने एउटा प्रयास हामीलाई लागेको चाहिँ के हो भने त्यो झोले शब्द भनेर पार्टीका कार्यकर्ताहरूलाई साह्रै गाली गरे न्युट्रल मासले, किनभने कार्यकर्ता थोरै हुन्छ नि, मास त थुप्रो हुन्छ नि, हामी 3 करोड जनसङ्ख्या भएको देश हौँ।
हजुर हजुर
अब एउटा पार्टीसँग मुस्किलले 5 लाख पनि कार्यकर्ता छैनन् होला। 3वटा ठुला पार्टीका कार्यकर्ता हिसाब गर्ने, सबै साना पार्टीका हिसाब गर्ने भने 15 लाख कार्यकर्ता होलान्। भनेपछि 2 करोड 85 लाख त आम जनता छन् नि। त्यो आम जनताले त झोले भनेर साह्रै धेरै गाली गर्यो पार्टी कार्यकर्तालाई। त्यसैले शुद्धिकरण जरुरी छ भनेर शुद्धिकरण थालियो होला। तर त्यो थालेको शुद्धिकरणले साँच्चै विश्राम पाउँछ कि पाउँदैन? झोले शब्द शुद्ध भएर आउँछ कि आउँदैन? आम जनजीवहरूले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन? अहिले पनि आम मान्छेलाई सोध्नुहोस् झोले भनेको के हो भने, झोले भनेको मौलिकता नभएको, झोले भनेको अर्का लठैत हो भन्ने रूपमा मान्छे लिइरहेको छ। त्यसैले शब्दले यति छिटै स्वीकृति पाउने र त्यसले शुद्धिकरणको मौका पाउने त्यो सम्भावना कमै देख्छु म त।
अहिले नेता कार्यकर्तामा झोले यता आइज भन्न पनि सुरु गरियो रे कतै कतै। त्यो हुँदाखेरि नेता कार्यकर्ता आफैलाई चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा पनि आइरहेछ
यसलाई सहज बनाउने प्रयास हो त्यो।
है।
कहिले कहिले हुन्छ नि आफूलाई अलि अक्वर्ड फिल हुने, आफूलाई अलि अप्ठ्यारो लाग्ने, कसैले भनिदियो भने 10 पल्ट त्यही कुरो भन्दा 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 आफ्नो छाला मार्ने। अब यो छाला मार्ने अभियानमा आएको छ अहिले। अहिले शब्द शुद्ध होला कि नहोला, तर नेताहरूले त आफ्नो कानको छाला चाहिँ मार्दैछन्।
जस्तै अहिले तपाईँले अघि सुरुमा एउटा प्रसङ्ग थोरै जोड्नु भएको थियो, जस्तै पछिल्लो समय स्वतन्त्र मेयरहरू, स्वतन्त्र राजनीतिमा आउने मान्छेहरूबाट पनि यसलाई चाहिँ अलिकति त्योबाट आएको झोले शब्दबाट पनि चाहिँ अलिकति चाहिँ शुद्धिकरणको कुरा प्रधानमन्त्रीज्यूले गर्नुभयो कि भन्ने कुरा गर्नुभएको छ।
हो, स्वतन्त्र मानिसहरूले त के गर्यो भने अब 3-4 ठाउँ भनौँ न, खास गरी धरान, काठमाडौँ, जनकपुर, धनगढी, यी चारवटा प्रमुख सहरहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारले जितिसकेपछि राजनीतिक दलका मानिसहरूलाई स्वतन्त्र उम्मेदवारलाई जिताउनुको अर्थ के हो भने त्यो सहरका मान्छेले राजनीतिक दलका मानिसहरूलाई एक किसिमले बहिष्कार गरे नि त।
हो।
बहिष्कार गरेपछि स्वतन्त्रहरूले के भन्न थाले भने कोही राजनीतिक प्रेरित भएर कुनै कार्यक्रम ल्याउने, ए तिमीहरूको झोलेको कार्यक्रम हो यो, झोलेहरू हामीलाई नभन भनेर कार्यकर्तालाई नै झोले भनेर गाली गर्ने, त्यस्तो खालको एक खालको लहरै चल्यो।
ए ए हजुर हजुर, कार्यकर्तालाई होइन? ओहो, हजुर,
त्यो लहरलाई मत्थर पार्न पनि राजनीतिक वृत्तमा ओलीले यो अभियान थालेका होलान्। अब आज ओलीले थाले, भोलि काङ्ग्रेसले पनि झोले भन्न थालो, अर्को जसपाले पनि थालो, अर्को माओवादीले पनि थालो भने चाहिँ अब यो व्यापकै होला। होइन भने त एमाले मात्रै थालेको भरमा चाहिँ यसले शुद्धिकरणको मौका पाउँछ जस्तो मलाई लाग्दैन, सार्थकता पाउँछ जस्तो लाग्दैन।
यो छ, यसले सार्थकता पाउँदैन। र अर्को प्रसङ्ग, जस्तै पछिल्लो समय धरानकै मेयर हर्क साम्पाङलाई चाहिँ ढुङ्गे मेयर, खोलाको खोले मेयर अथवा त्यस्तै त्यस्तै खालकोहरू लगाउँदाखेरि पनि हो भनेर चाहिँ यिनले पनि अब म हो ढुङ्गे मेयरै हो होइन स्वीकारेको अवस्था।
हो,
अनि त्यसैले गर्दा पो कतै चाहिँ अब उतातिर पनि चाहिँ अब यस्तै अरू स्वतन्त्र मेयरहरू, स्वतन्त्र जनप्रतिनिधिकै कारणले पनि चाहिँ आफूहरूले चाहिँ झोले भन्न बाध्य हुनुपर्ने अवस्था आएको हो कि?
यस्तो छ। हर्क साङपाङको कुरा चाहिँ के छ भने हर्क साङपाङ इमान्दार छन्। उनको अर्काका प्रति त्यो कटाक्ष गर्ने भाषा बाहेक हर्क साङपाङका अरू सबै कुरा 32 लक्षण हुन्छ नि मान्छेका, त्यो एक लक्षण बाहेक 31 लक्षण ठिक छ।
हजुर,
त्यस कारणले गर्दा उनले कमभन्दा कम खर्चमा बढीभन्दा बढी जनश्रमदान जुटाएर काम गर्न सकिन्छ है। नेपालमा मौलिक ढङ्गको काम गर्न सकिन्छ। जसरी मेड एज धरान, अब एउटा नारा ल्याउनुपर्छ क्या, त्यो मेड एज धरान, धरान जस्तै गरी गर, धरानको जस्तो गर भन्ने नेसन वाइड एउटा मेसेज जानुपर्छ।
वा हो
किनभने धरानमा त अब खोलाको बगरमा पार्क बन्यो, खोलाको बगरमा त्यो एउटा गोलघर बन्यो होइन, पुलहरूलाई चाहिँ अब 2 लाखमा 5 करोडको पुल बचाइयो भन्ने चाहिँ एउटा अभियान आयो भने अहिले पनि चलिरहेछ।
हो, आयो, अहिले पनि भइरहेछन्। हजुर
भनेपछि अब त्यो धरानमा नि मेड एज धरान, यो चाहिँ यो काम धरानको जस्तै गरे हो भन्ने हेटौडामा यो काम धरानकै जस्तो गरेको, काठमाडौँमा बागमती सफाइमा हामीले करोडौँ अरबौँ खर्च गरिसक्यौँ, खोइ बागमती सफा भयो त?
हजुर
धरानको जस्तो गर्ने हो भने त्यो त एकै बर्खामा सफा हुन्छ नि। त्यो मेड एज धरान भनेर हामीले थाल्यौँ भने काठमाडौँको बागमती सफा हुन्छ। त्यस कारणले गर्दा हर्क साङपाङका केही स्थापित धारणाहरू छन्, ती धारणाहरू प्रशंसायोग्य छन्।
हजुर।
उनको एउटा अर्काका प्रति कटाक्ष हुने जुन शैली हो, त्यो शैली बाहेक 32 लक्षणमा 31 लक्षण ठिक छ।
प्रसङ्ग यतातिर थोरै जोडिहाल्यौँ फेरि होइन। अब यो पछिल्लो समय सरले राम्रो नियले पनि रहनु भयो होला, धरानमा जुन खालको एउटा अभियानहरू चलिरहेछन्, जस्तै सेउतीको पुल जुन चाहिँ टक्रकै भइरहेको अवस्थामा एकै दिनमा त्यत्रो काम भयो भनेर सञ्चार माध्यमहरूमा आइरहेका छन् होइन। र अरू पनि क्षेत्रमा काम भइरहेछ, जस्तै खोला, हिजोको खोलामा तपाईँको नयाँ वर्षको दिन चाहिँ 2,84,000 एकै दिनको टिकटले उठ्यो भन्ने खालका कुराहरू पनि छन् होइन। समग्रमा भन्नुपर्दा यसलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ सर?
यस्तो छ नि, धरानमा डेस्टिनेसनै थिएन क्या।
थिएन।
धरानमा गन्तव्य भनेको धरान हेर्न आउनेले कहाँ जाने? विजयपुर आउने, विजयपुरमा 2-3 वटा मन्दिर हेर्ने, विजयपुरबाट धरानको सिन हेर्ने भ्यू पोइन्टबाट, अनि बिपिकेआइएचएस हेर्ने।
हजुर।
अब अर्को त हेर्ने ठाउँै थिएन, धरानमा गन्तव्य थिएनन्। अब यो हर्क साम्पाङ मेयर भएर आएपछि गन्तव्यहरू थपिए, भनेपछि धरान आउने मान्छेको सङ्ख्या पनि थपियो। त्यसो भएपछि भनेपछि पर्यटकहरूको, आन्तरिक पर्यटकहरूकै चहल पहल गतिविधि धरानमा वृद्धि भएको छ नि। यो वृद्धि हुनुमा योगदान त हर्क साम्पाङकै भिजनकै छ। त्यस कारणले गर्दा हिजो जे जसरी काम भए, हिजो विकास निर्माण, तर अब दुःख पनि छ, 3 वर्ष भयो उनी मेयर भएको, धरानको निर्माणका लागि भनेर सरकारले एउटै टेन्डर गरेको छैन अहिलेसम्म।
छैन, छैन।
भन्नुको मतलब सरकारले त कति उपेक्षा गरेको छ धरानलाई। स्वतन्त्र मेयर जित्यो भनेरै उपेक्षा गरेको होला। तपाईँले काठमाडौँ देखिरहनु भएको छ, सत्तारूढ दलको उपमेयरले भ्रष्टाचारको आरोप लागेको मान्छेलाई, सचिवलाई जबरजस्ती ताला फोडेर, बालेन शाहले उपस्थित नगराएको मान्छेलाई ताला फोडेर हाजिर गराएर बालेन शाहका लागि काम गर्यो भनेर पाण्डेलाई निलम्बन गरिदिए।
निलम्बन है।
त्यो भनेको चाहिँ कस्तो भने सरकारै लाग्यो बालेनको विरुद्ध, जसरी हर्कका विरुद्ध सरकारै लागेको छ, एकै पैसा दिएको छैन नि त, कुनै टेन्डर कुनै बजेटै छैन। यसरी धरानलाई सुकाउने प्रयास गरिएको छ हर्कको रिसको नाममा सत्ताधारी दलहरूले। अहिले सत्ताधारी दलका कार्यकर्ताहरू धरानमा कसरी मुख देखाएर हिँड्छन्? उनीहरूले लबिङ गरेर पैसा ल्याउन सक्नु पर्दैन? ए यो हर्क साम्पाङ उन्जेल पर्दैन पैसा भन्ने हिसाबले हिजो जसरी भीमसेन थापालाई एउटा आरोप लाग्छ, भीमसेन थापालाई के आरोप लाग्छ भने भीमसेन थापाले एउटा चिठी लेखेका थिए, बाबुराम भट्टराईको छोराले कृष्णप्रसाद भट्टराईले एउटा किताब लेखेका छन्, फेरि यस्तो कहिले नहोस्।
हजुर।
त्यो किताबमा लेखिरहेछन्, के लेखेका छन् भने बाबुराम भट्टराईको एउटा दस्तावेजमा भेट्यो, बाबुराम भट्टराईको मृत्युपछि उनले छोराले छापेको किताब, फेरि यस्तो कहिले नहोस्। त्यो किताबमा लेखिरहेछन् भीमसेन थापाले अङ्ग्रेजलाई चिठी लेखे, उसलाई फ्रेन्चहरूलाई चिठी लेखे, कोलोनी थियो नि त साउथ इन्डियामा फ्रेन्चहरूको, चिठी लेखे, तिमी आएर हामीलाई सहयोग गरिदेऊ र यो अङ्ग्रेजहरूलाई हराउन हामीलाई सहयोग गरिदेऊ, किनभने हामीले त उता पनि हार्यौँ यता पनि हार्यौँ, यो त सहयोग गरिदेऊ भने भीमसेन थापा जसलाई 32 वर्ष प्रधानमन्त्री भएको, नेपालको राष्ट्रवादी प्रधानमन्त्री भनेर हामी भनिरहेको छौँ, उनले चाहिँ एउटा कुनै विदेशी शक्तिलाई हाम्रो देशमा तिमी आइदेऊ र यहाँ हाम्रा देशका शत्रुलाई नाश गर्न तिमी हामीलाई सघाउ भनेर उसले चिठी लेख्यो अरे भने जस्तो धरानका कतै राजनीतिक दलका मान्छेहरूले, काङ्ग्रेस र एमालेको सरकार छ नि त अहिले त, काङ्ग्रेस र एमालेका राजनीतिक दलका मान्छेहरूले कतै सरकारलाई गुहारेर यो हर्क साम्पाङलाई ठेगान लाउन यहाँको बजेट रोकिदेऊ भनेका त छैनन्।
हजुर। हो हजुर।
खै 3 वर्षमा एउटै टेन्डर नहुने, एउटै विकास निर्माण नहुने, धरानमा एउटै पुल नबन्ने, एउटै बाटो नबन्ने केन्द्रीय बजेटबाट त्यस्तो हुन्छ कहीँ?
हो।
त्यो खालको काम धरानमा भइरहेको। रेडियो नेपाल पनि गयो, अब रेडियो नेपालको भवन त ट्राफिक प्रहरीलाई दिने अरे, रेडियो नेपाल झिक्ने त्यहाँ ट्राफिक प्रहरीलाई दिने भनेपछि यो किसिमको जुन एउटा रवैया राजनीतिक दलका मान्छेले गरेका छन्, त्यो चाहिँ जसरी बालेन शाहमाथि आक्रमण भइरहेछ, आज हर्क साम्पाङमाथि यसरी निषेधको राजनीति गरिरहेछन् केन्द्रीय सरकारले, सङ्घीय सरकारले, त्यो काम हिजो गोपी हमालका विरुद्ध पनि भइरहेको थियो, उहाँ जनकपुरमा पनि भइरहेको थियो।
ट्राफिक प्रहरीले गर्ने कुरा भयो। हो। धनगढीमा। हजुर।
जनकपुरमा जानकी मन्दिरको व्यवस्थापनको विषयलाई लिएर त्यहाँका गुठीका मान्छेहरूलाई उचाल्ने सम्म कामहरू सरकारले गरेको थियो। त्यसै गरी गोपी हमाललाई उनले गरेका विकास निर्माणका कामलाई चाहिँ अवैध हो भनेर अख्तियार लगाउनेदेखि दुनियाँ कामहरू चाहिँ गोपी हमालका विरुद्ध धनगढीमा पनि भइरहेको थियो। भनेपछि धरानमा पनि यो भइरहेछ। स्वतन्त्र मान्छेहरूलाई तिरस्कार गर्ने, स्वतन्त्र मान्छेहरूलाई नालायक साबित गर्ने सङ्गठित रूपमा सङ्घीय सरकार नै, सङ्घीय सरकार सञ्चालन गर्ने पार्टीहरू नै लागिरहेका छन्। त्यस कारणले पनि स्वतन्त्र मान्छेहरू पार्टीका कार्यकर्ता विरुद्ध अलिक बढी नै विद्रोही स्वभावको भएर तिनीहरूलाई झोले भन्ने नाम स्वतन्त्र मान्छेहरूले राखेका हुन्।
हजुर। अब डाक्टर साहब, जस्तै एउटा अर्को चाहिँ यो यही प्रसङ्गमै जोडेँ मैले, र यो यत्रो 3 वर्ष बितिसक्दासम्म राष्ट्रिय बजेटको कुरा एकदम गम्भीर प्रश्न उठाउनु भयो यहाँले।
होइन? अब यो कति हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि पक्कै पनि उहाँहरूको विचारहरू राख्नुहुन्छ होला डाक्टर साहबको यो भनाइमा। र यो एउटा मेयर साहबको भिजन र मेयर साहबको एउटा अभियान धरानमा श्रमदान चलिरह्यो। सुरुमा श्रमदान अभियान सुरु हुँदाखेरि यो 2-4 दिन अथवा 1-2 महिना हुन्छ भन्दै थियो, आज 3 वर्ष कटेर क्रस हुँदा झन् त्यो श्रमदानले एउटा व्यापकता पाइरहेको छ नि। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि यो त यस्तो छ, धरानलाई माया गर्ने मानिसहरू धरानभित्रै र धरानभन्दा बाहिर पनि प्रशस्तै रहेछन् भन्ने कुराको पुष्टि हो यो।
पुष्टि भयो।
धरानलाई माया हर्क साम्पाङले मात्रै गरेको होइन रहेछ, यो धरानलाई माया गर्नेहरू धरानभित्र पनि प्रशस्तै रहेछन् र धरानभन्दा बाहिर कुनै दिन एक दिन धरान छुएको, धरान कहिले टेक्दै नटेकेको, भुटानबाट आएर पनि यहाँ सहयोग गरेर अस्ति 55-56 हजार सहयोग दिएर गए भुटानबाट आएर।
ओहो हो है, हो हो हो, हजुर
हेर्नुहोस् त, भनेपछि यो धरानमा हुने जुन श्रमदान छ र जनताले जुन आफूले जुन अभियान चलाएका छन् त्यसलाई सहयोग गर्न धरानलाई माया गर्नेहरूको त भिड धरानभन्दा बाहिर पनि धेरै रहेछ भन्ने कुराको पुष्टि भयो। त्यसलाई पक्र्न सक्नु हर्क साम्पाङको ठुलो यसलाई सफलता मान्नुपर्छ।
है,
सरकारले भने एउटै बजेट दिएको छैन, सरकारले कुनै राष्ट्रिय योजना दिएको छैन धरानमा। सुरुङ मार्ग भनेर जुन लेउती धरान लेउती सुरुङ मार्ग भनेर लगातार 5 वर्षदेखि बजेटमा एक पैसा नछुट्याई, अहिले यसपालि त 50 लाख छुट्याएको छ क्यार, एक रुपियाँ बजेटमा नछुट्याइकन सुरुङ मार्ग सुरुङ मार्ग मात्रै लेख्दै आएको छ।
हजुर,
त्यो सुरुङ मार्गको मेरो खानेपानीको मुहान भत्किने गरी म सुरुङ बनाउन दिन्न हर्क साम्पाङले भनेको नाममा ऊ हर्क साम्पाङ सुरुङ मार्गको विरोधी हो भनेर लगाइदिएछ। अनि खानेपानीको मुहान तर्काएर अर्कोतिरबाट लाँदा भइगयो नि, सर्वे त्यही मुहानबाटै गर्नुपर्छ भन्ने के छ? अहिले यो बेस क्याम्पभन्दा पूर्वपट्टि जो शिवजता जाने बाटो छ त्यही बाटोबाट सुरुङ खन्दा भइगयो नि, खानेपानीको मुहान पनि छुँदैन, सुरुङ पनि हुन्छ होइन।
छैन, हो
हर्क साम्पाङ विरोधी हो भन्ने पुष्टि गर्नलाई त्यही खानेपानीको मुहानमै चाहिँ सुरुङको मुख भनेर किन सर्वे गर्नु त?
हो।
त्यस कारणले यो बदनियतपूर्ण ढङ्गले बजेट पनि नराख्ने, कार्यक्रम चाहिँ राख्ने, तर फलाना चाहिँ विरोधी हो है भन्ने पुष्टि गर्ने यस्तो खालको षड्यन्त्र मैले भनिहालेँ नि, स्वतन्त्रहरूको विरुद्ध राज्य नै लागेको छ। हिजो बालेन शाहको विरुद्ध लाग्यो, अहिले निरन्तर 3 वर्षदेखि हर्क साम्पाङको विरुद्ध लागेछ, गोपी हमालको विरुद्ध लागेछ, सबैको विरुद्ध लागेछ।
सर, अब यो सुरुङको प्रसङ्ग पनि आइगयो। जस्तै सुरुङको प्रसङ्ग गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ तमर छेडेर पानी ल्याउने कुरा छ होइन, र यो अर्को कोशीको खानेपानी ल्याउनेमा मेयर साहबको जोड छ। अब यो सुरुङ खनेर कहिले पानी आउने र त्यहाँबाट पाइपमा ल्याउँदाखेरि विज्ञहरूसँग मैले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू भन्नुहुन्छ सहज तरिकाले पानी आखिरी लिफ्टिङ त गरेर ल्याउनै पर्यो, त्यो पनि तानेर ल्याउनु पर्ने हो, त्यति धेरै खर्चिलो हुन्न, तर यो पहाड छेड्नु चाहिँ ठुलो खर्च हुन्छ भन्ने कुरा छ। र अर्को कुरा भने यो पहाड छेड्दाखेरि धरानमा जुन उपभोग गर्दै गरेको जलाधार क्षेत्रहरू सबै सुक्ने छन् मुनिबाट कोट्याएपछि, र त्यतिखेर चाहिँ धरानमा झन् अझ चाहिँ ठुलो काकाकुलको अवस्था सिर्जना हुन्छ विज्ञहरूको भनाइ छ। यो बारेमा चाहिँ यहाँको धारणा के छ?
यस्तो छ, सुरुङ खन्ने भनेको बाहिरी सतह मात्रै कोट्याउने होइन, सुरुङ खन्ने भनेको चाहिँ चट्टान नै प्वाल पार्ने हो र पानीको उम्रिने भनेको चट्टानबाट होइन, बाहिरी सतहबाट हो।
धुलै पार्नु पर्यो। हो हजुर,
महाभारतको बाहिरी सतहबाट पानी उम्रिने हो, चट्टानको माथिबाट पानी उम्रिने हो, सुरुङ चट्टानको भित्रबाट खन्ने हो।
त्यही चट्टान माथिबाट। हजुर
त्यस कारणले पानीको मुहानलाई सुरुङले डिस्टर्ब गर्दैन, यो पहिलो कुरा।
हजुर
दोस्रो कुरा, पानी मात्रै ल्याउने हो भने जस्तै हर्क साम्पाङले प्रस्ताव गर्नुभएको कोशीको पानी छ, त्यसको 6 अर्ब लगभगको लगानी, त्यसको प्रोजेक्टेड लगानी चाहिँ 6 अर्ब लगभगको छ।
हजुर
सुरुङ खन्ने हो भने त्यो 45 अर्ब जति खर्च हुन्छ। पैसा पनि यसको त कति 7-8 गुणा बढी लाग्यो होइन।
हजुर
समय पनि कोशीबाट पानी ल्याउने हो भने 1 देखि 2 वर्षभित्र पानी आइपुग्छ, सुरुङ खन्ने हो भने 5 वर्ष लाग्छ अहिले थाल्यो भने पनि होइन।
हजुर
त्यस कारणले समय पनि धेर लाग्छ, पैसा पनि धेर लाग्छ, त्यो कुरा त साँचो हो। तर सुरुङ खनेपछि के के फाइदा हुन्छ त भन्दा सुरुङ खन्दा अहिलेको जुन 35 किलोमिटरको लम्बाइ छ त्यो 9 किलोमिटरमा झर्छ।
हजुर झर्छ।
सुरुङ चाहिँ 4.5 किलोमिटरको हुन्छ, त्यो 4.5 किलोमिटरदेखि अर्को 4.5 किलोमिटरमा तमरको पुल आइपुग्छ। भनेपछि 35 किलोमिटरको लम्बाइ 9 किलोमिटरमा झर्छ। भनेपछि हरेक यातायातमा हरेक गाडीमा 26 किलोमिटर जान र 26 किलोमिटर आउन 52 किलोमिटर सेभिङ हुन्छ। र त्यो एउटा ट्रक छ भने पर किलोमिटर उसले 5 लिटर के अरे 1 लिटरले 5 किलोमिटर हिँड्छ भने 26 किलोमिटरमा उसले लगभग 5 लिटरदेखि 6 लिटर तेल ट्रकले बचाउँछ, कारले 2 देखि 3 लिटर बचाउँछ, मोटरसाइकलले पनि 1 लिटर तेल बचाउँछ। यसरी हजारौँ गाडी दैनिक हिँड्दा लाखौँ लिटर तेल चाहिँ हरेक दिन बच्छ। त्यसको जुन तेल बचत भएको जुन सेभिङ छ, त्यो सेभिङले सुरुङको जुन कस्ट छ त्यो कस्ट त 2 देखि 4 वर्षभित्र उठि पनि हाल्छ। त्यस कारणले समय यसलाई धेरै लाग्छ। समय लागुन्जेल पानी नखानु त भन्ने कुरा नहोला, पानी खाँदै गरौँ।
हजुर,
सुरुङको कस्ट 45 करोड लाग्छ भने यो 5 करोडको पानी पनि खाउँ, सुरुङ 45 पनि खर्च, 50 करोड खर्च गरौँ न, यता पनि ल्याउँ उताको पनि गरौँ, बन्दै गर्छ होइन।
भने यता पनि ल्याउँ, बन्दै गर्छ,
त्यस कारणले गर्दा तमरको पानी चाहिँ तुलनात्मक रूपले उता अरुणको र सुनकोसीको भन्दा खान योग्य छ।
योग्य छ।
कोसीबाट आउने पानीमा चाहिँ सिल्टेसन पनि हाई हुन्छ, त्यो बालुवा पनि धेरै हुन्छ र सिलिका पनि धेरै हुन्छ। अरुणले धेरै सिलिका बगाएर ल्याउँछ, त्यस कारण त्यो माइका र सिलिका धेरै भएको पानी अरुणले ल्याउने भएकोले त्यो चाहिँ भन्दा तमरको पानी चाहिँ तुलनात्मक रूपले बढी पिउन योग्य छ।
हजुर,
त्यस कारणले तमरको पानी दीर्घकालमा त हामीलाई तमरको पानी चाहिन्छ नै। त्यो तमरको पानी सुरुङसम्म ल्याउनलाई पनि लिफ्ट गर्नै पर्छ, एउटा लिफ्ट गरेर अनि सुरुङको मुखसम्म ल्याएर अनि आउने हो।
हो।
त्यस कारणले आयोजना यो सुरुङ मार्ग भयो भने दीर्घकालमा नेपाललाई नै अरबौँ रुपियाँ, सालकै अरबौँ रुपियाँ चाहिँ बचत हुन्छ।
भनेपछि यसको लागि अब यो एउटा राम्रो कुरा हो भने यसलाई राज्यले बजेट नछुटाउने जुन अघि भन्नुभयो नि, त्योभन्दा पनि के थालिहाल्नु पर्यो,
अहिले त अब राज्यले के गरिरहेछ भने
कुरा चाहिँ उठाउने
एउटा प्रि फिजिबिलिटी सकेको छ, त्यसको दुलो फेर्नु पर्यो। अहिले जुन पानी उम्रिरहेको ठाउँ छ त्यो ठाउँबाट होइन, त्योभन्दा पूर्व लानु पर्यो। यो पञ्चकन्याको जुन टर्निङ छ बेस क्याम्पको शिवजटा जाने बाटो, त्यताबाट चाहिँ दुलो पार्ने हो भने कतैको मुहानलाई डिस्टर्ब पनि गर्दैन, किनभने मुहानहरू सबै महाभारतको जुन चट्टान छ चट्टानभन्दा बाहिरी लेयरबाट पानी उम्रिने हुन्, चट्टानभित्रको लेयरबाट उम्रिने होइनन्।
शिवजटातिर। हजुर, हो।
त्यसो भएकोले त्यो सुरुङको त सुरुमा अलिकति 15 देखि 20 मिटर मात्रै बाहिरी लेयर भत्काउने हो, त्यहाँदेखि त ऊभित्र छिरिहाल्छ, त्यो कुनै मुहानलाई सुरुङले डिस्टर्ब गर्दैन।
र अन्तिममा आज अत्यन्त महत्त्वपूर्ण कुराकानी गऱ्यौँ राजेन्द्र सरसँग। विशेष गरेर चाहिँ हामी झोलेबाट प्रवेश गऱ्यौँ र निकै बृहत कुराकानी भयो हाम्रो, होइन। अब राजनीतिका कुरा गर्दा र पछिल्लो समय धरानको पछिल्लो अवस्था र सुरुङ मार्गसम्म पुग्यौँ। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा अब यो अहिले झोलाको शुद्धिकरणको अभियान जुन सुरु भएको छ, झोलाको शुद्धिकरणको अभियान स्थापित होस्।
हजुर
हजुर नमस्कार। झोलाको शुद्धिकरणको अभियान स्थापित होस्। अब जसरी समाजले त्यसलाई स्वीकार गरेको छ, त्यो स्वीकार गरेको अर्थ रातारात परिवर्तन गर्न सकिँदैन, समय लाग्ला।
हजुर,
तर एमालेको कार्यकर्ताहरू नै थाकेको देखिन्छ, अहिले नै त्यो पोस्टहरू हाल्न छोडेको देखिरहेको छ।
छोडिसके।
त्योभन्दा पनि राजनीतिले पाखा लगाउन खोजेको छ स्वतन्त्र मेयरहरूलाई। त्यो राजनीतिले किनारामा राख्ने, बजेट नदिने, अलिक बढी पेल्ने, त्यो खालको जुन एउटा यस्तो, यो यसलाई डेमोक्रेसी भनिँदैन, गणतन्त्र स्वभाव होइन यो। यो विपक्षीको कुरा पनि सुन्ने, विपक्षीलाई पनि नरम भएर विपक्षीका लागि पनि कार्यक्रम ल्याउने, यो जनताका लागि कार्यक्रम हो नि त। त्यस्तो गर्नुपर्नेमा यो बिल्कुल गुटगत मात्रै रूपमा अहिले केन्द्रीय राजनीति चलिरहेको छ। त्यो गुटगत राजनीतिबाट अलि मुक्त होस्, यो धरानले पनि मुहार फेर्ने मौका पाओस्। अब यो सुरुङ मार्ग बन्यो भने धरानको त्यो वरदान हुन्छ, धरानलाई मात्र होइन नेपाललाई नै तेलको बचत, त्यो अरबौँ रुपियाँको बचत हरेक वर्ष त्यो तेलको बचत हुन्छ। त्यसले धुवाँ पनि बचाउँछ, तेल पनि बचाउँछ, सँगसँगै परिश्रम समय पनि बचाउँछ। होइन 9 किलोमिटर मात्रै हिँड्नुपर्छ, 35, अहिले 35 किलोमिटरलाई हामी 1 घन्टा सवा घन्टा लाउँछौँ, अब 9 किलोमिटर हिँड्नु त 15 मिनटमा हुन्छ। गर्दा त 1 घन्टा समय पनि बच्छ, हरेक गाडीको 1 घन्टा समय जान 1 घन्टा आउन बच्छ, र त्यो एउटा सकारात्मक हुन्छ भन्ने लाग्छ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।